सब्स्क्राइब गर्नुहोला यो च्यानललाई र नजिकैको बेल आइकनमा प्रेस गर्नुहोला ताकि नोटिफिकेसन मिलिरहोस्।
दर्शन अनि नमस्ते, म हेमराज। यो हो तपाईको आफ्नो युट्युब च्यानल टेक्निकल नेपाल। साथीहरू, आजको भिडियोमा म तपाईलाई म्यासेन्जर सम्बन्धी 10वटा ट्रिक्स, 10वटा सेटिङ मध्ये आजको भिडियोमा 5वटा ट्रिक्स दिँदैछु। यो भिडियो यदि तपाई साँच्चीकै म्यासेन्जरमा अब्बल साबित हुन चाहनुहुन्छ भने, यदि तपाई साँच्चीकै बेहतरिन म्यासेन्जर चालक बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। लास्टसम्म हेर्नुहोला र यो च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला ताकि आउने हर भिडियोको नोटिफिकेसन तपाईसम्म पुगोस् भन्दै म भिडियो सुरु गर्न चाहन्छु। आउनुहोस्, स्क्रिनतिर जाउँ।
साथीहरू, हामी फाइनल्ली आइसकेका छौँ स्क्रिनमा र स्क्रिनमा आइसकेपछि म तपाईलाई फटाफट प्ले स्टोर ओपन गरेर देखाउन चाहन्छु। यहाँनिर मेसेन्जर टाइप गर्नुहोला। मेसेन्जर टाइप गरिसकेपछि तपाईलाई म डाउनलोडिङ प्रोसेस आज बताउनेवाला छुइनँ। डाउनलोडिङ प्रोसेस त तपाई स्वयंलाई पनि थाहा छ र म खुरुखुरु मेसेन्जर खोल्न चाहन्छु, ओपन गर्न चाहन्छु। तपाई पनि डाउनलोड गरेर इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि पहिलो सेक्रेटको रूपमा म जाँदैछु। कुनै पनि साथीको च्याट रुम खुल्ला गर्नुहोस्। इनबक्स खुल्ला गरिसकेपछि सबैभन्दा माथि देखिने आइकनमा प्रेस गर्नुहोस्। पख्नुहोला, म तपाईलाई मेरो पेनको इसाराले देखाउँछु। हजुर, सबैभन्दा माथितिर एउटा आइकन देख्नु भएको छ। यहाँनिर एउटा गोलाकार भित्रको आइकन, यतातिर एउटा कलको निशाना, अर्को भिडियो कलको निशाना र एउटा आइकनको निशाना छ। आइकनको निशानामा प्रेस गर्नुपर्ने हुन्छ। प्रेस गरिसकेपछि सबैभन्दा पहिलो सेक्रेटमा म जाँदैछु, नाइक नेम। हजुर, तपाईलाई म देखाउँछु फेरि पनि। नाइक नेम यहाँनिर छ। नाइक नेम बिर्सिनु भयो कि क्या हो? नाइक नेम नबिर्सिनु न। हजुर, पहिलो सेक्रेटको रूपमा नाइक नेममा क्लिक गर्नुहोस्। यहाँनिर तपाई आफ्नो साथीको नाम चेन्ज गर्न पनि सक्नुहुनेछ। चेन्ज गर्नको लागि यहाँनिर टाइपिङ गर्ने ठाउँ आउँछ। यहाँ विकास तामाङ मेरो साथी हो, उसको नामलाई म डिलिट गर्छु र मैले चाहे मर्जी जे नाम पनि म यहाँ राख्न सक्छु। ABCD A to Z जे पनि नाम राख्न चाहन्छु, राख्न सक्छु। र हालको लागि म नेपालको हाइएस्ट सेलिब्रिटी, पपुलर सेलिब्रिटीको नाम राख्न चाहन्छु। कुनै पनि सेलिब्रिटी जसको नाम म रेखा थापा पनि राख्न सक्छु। हजुर, सरी, थापा, रेखा थापामा यसरी लेखिसकेपछि तपाई सेटमा क्लिक गर्नुहोस्। सेटमा क्लिक गरिसकेपछि तपाईको साथीको नाम बदलिसक्छ, नाइक नेम बदलिसकेको हुन्छ। विकास तामाङको नाम रेखा थापा भयो कि भएन हेर्नको लागि ब्याक गर्नुहोस्। ब्याकमा गइसकेपछि अझै एकपल्ट ब्याक गर्नुहोस् र विकास तामाङको नाम रेखा थापा भइसकेको छ। यसरी तपाई कुनै पनि साथीको नाम चेन्ज गर्न सक्नुहुन्छ। यो यसरी म रेखा थापासँग बोल्दैछु भनेर गफ लाउन पनि पाइन्छ, तर गफ लाउने कुरामा भन्दा पनि वास्तवमा तपाईलाई यो कस्तो बेलामा युज गर्नुहोस् भने कुनै पनि साथीसँग तपाई सेक्रेट बोल्दै हुनुहुन्छ, त्यो साथी को हो भन्ने कुरा तपाई त्यहाँको परिवेशमा परिचित गराउन चाहनुहुन्न भने त्यो साथीको नाम छुपाएर तपाई यसरी अर्को चाहे मर्जी जे नाम राखेर पनि तपाई कुरा गर्न सक्नुहुनेछ। यो थियो फर्स्ट सेक्रेट, पहिलो सेक्रेट। र म तपाईलाई लिएर जाँदैछु दोस्रो सेक्रेटमा। दोस्रो सेक्रेटमा जानको लागि आइकन देख्दै हुनुहुन्छ, आइकनमा प्रेस गर्नुहोला। आइकनमा प्रेस गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। हजुर, दोस्रो सेक्रेटमा म धेरै टाढा जान्न, यही इमोजीबाट लिन चाहन्छु। इमोजीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यहाँ थुप्रै स्टिकरहरू देख्न सक्नुहुनेछ। कुनै पनि स्टिकर तपाई हमेसाको लागि यहाँनिर सेट गरेर राख्न सक्नुहुनेछ।
र तपाईँ चाहे मर्जी जतिखेर पनि पठाउन सक्नुहुनेछ। इक्जाम्पलको लागि म यो लभको चिन्हलाई यहाँनिर म सेट गर्न चाहन्छु। यहाँनिर आइसकेको छ। यो यदि मैले चाहेँ भने जतिखेर पनि यो हमेसा यो यहीँ रहनेछ। मैले कुनै पनि स्टिकर टाढाबाट खोजेर ल्याउनु पर्ने छैन। हजुर, यसरी हामी यहाँनिर इमोजी सेट गरेर हमेसाको लागि कुनै पनि साथीलाई यदि सधैँ इमोजी पठाउनु पर्ने, कुनै पनि बेलामा हमेसा स्टिकर पठाउनु पर्ने साथी छ भने यहाँनिर हामी सेट गर्न सक्छौँ। त्यसरी सेट गरेको जतिखेर पनि हामी यसरी पठाउन सक्छौँ। यो थियो दोस्रो सेक्रेट। अब म जाँदैछु तेस्रो सेक्रेटमा। तेस्रो सेक्रेटमा जानको लागि आइकन थिचिसकेको छु। आइकन थिचिसकेपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, थोरै स्क्रोल डाउन गर्नुहोला। हेर्दै हुनुहुन्छ चाबीको चिन्ह पनि छ। हजुर, चाबीको चिन्ह छ। गो टु सेक्रेट कन्भर्सेसन लेखिएको छ। यही गो टु सेक्रेट कन्भर्सेसनलाई मैले सेक्रेट नम्बर 3 को रूपमा लिएको छु र यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर एउटा सेक्रेट कन्भर्सेसन भनेर एउटा च्याट रुम खुल्छ र यो च्याट रुममा एउटा घडीको चिन्ह दिएको छ। यो घडीको चिन्हमा क्लिक गर्नुहोस् र चाहे मर्जी तपाईँ आफ्नो सेकेन्डलाई यहाँनिरबाट रोजेर तपाईँ कति सेकेन्ड यहाँबाट चाहिँ यहाँनिर तपाईँ सेलेक्ट गर्न सक्नुहुनेछ। म इक्जाम्पलको लागि 5 सेकेन्डलाई सेलेक्ट गर्छु र यो तपाईँले यहाँ पठाए, यहाँ लेखिएको एसएमएस यहाँबाट सेन्ड गर्नुभएको चाहिँ एसएमएस अलरेडी 5 सेकेन्डमा डिलिट हुनेछ। यो हो एउटा सेक्रेट कन्भर्सेसन। तपाईँ कुनै पनि साथीसँग तपाईँ बोल्न चाहनुहुन्छ र त्यो कुरा अरू कसैले पनि नदेखोस् भन्न चाहनुहुन्छ, अर्थात् बोलिसकेपछि केही क्षणमै त्यो एसएमएसहरू डिलिट होस् भन्ने चाहनुहुन्छ भने यो सेक्रेट कन्भर्सेसन खोलेर तपाईँ कुरा गर्न सक्नुहुनेछ। म तपाईँलाई गरेर देखाउने छु। मैले 5 सेकेन्डको चाहिँ टाइम सेटलाई सेट गरेको छु र म यहाँनिर हाई लेख्दैछु। हाई लेखिसकेपछि काउन्टडाउन सुरु भयो। 3 1 0 अलरेडी डिलिट हुन्छ। म अर्को पनि हेलो लेखेर देखाउँछु। यो पनि 5 सेकेन्ड पछि डिलिट हुनेछ र अन्ततः यो पुरै यो सबै नै हराउनेछ केही क्षण पछाडि। र यसको लागि तपाईँ फेरि अब ब्याक जानको लागि आइकनमा थिच्नुपर्ने हुन्छ र यहाँ go to regular conversation लेखिएको छ। गो टु रेगुलर कन्भर्सेसनमा जानुभयो भने तपाईँ सामान्य च्याट रुममा पुग्नुहुनेछ, जहाँ तपाईँ सदा कुरा गर्नुहुन्छ, हमेसा कुराको लागि कुरा गर्नुहुन्छ। त्यहाँनिर जानको लागि गो टु रेगुलर कन्भर्सेसनबाट हामी ब्याक आउन सक्छौँ। यो थियो तेस्रो सेक्रेट। म चौथो सेक्रेटमा जाँदैछु। चौथो सेक्रेटमा जानको लागि आइकन थिचिसकेको छु। आइकन थिचेर तपाईँ स्क्रोल डाउन गर्नुहोला। थोरै स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँनिर तपाईँलाई देखाउँदैछु स्टार्ट अ प्लान। हजुर, स्टार्ट अ प्लान भनेर लेखिएको छ। यो एउटा यस्तो सेटिङ हो जहाँबाट हामी कुनै पनि साथीसँग प्लान गरेको प्लानलाई हामी मिस नगरिकन त्यो प्लान हामी अलरेडी त्यो प्लानलाई हामीलाई सम्झाउँछ यो एप्लिकेसनले। म त्यो गरेर देखाउँछु तपाईँलाई। यहाँनिर तपाईँ क्लिक गरिसकेपछि तपाईँलाई यस प्रकारको इन्टरफेस देखाइदिनेछ। यस प्रकारको इन्टरफेसमा तपाईँ यहाँनिर कुन साथीसँग कति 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 कहिले कहिलेको लागि डेट फिक्स भएको छ, मिटिङ फिक्स भएको हुनसक्छ, डेटिङ फिक्स भएको हुनसक्छ, कुनै पनि हैन प्रोग्राम फिक्स भएको हुनसक्छ, कुनै पनि एउटा कार्यक्रम फिक्स भएको हुन्छ, जे जे पनि फिक्स हुन्छ तपाईँ डेट ओके गर्नुहोस्, डेटलाई सेलेक्ट गर्नुहोस्। 30 तारिक म इक्जाम्पलको लागि यसरी डिसेम्बर मन्थ सेलेक्ट गर्नुहोस् यहाँ र यहाँनिर साल यानि कि इयरलाई यहाँनिर सेलेक्ट गर्नुहोस् र तपाईँ कुन गते, कुन महिना, कुन सालको मिटिङ हो त्यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यो तपाईँको प्लान सुरु भयो। हजुर, यहाँनिर प्लान सुरु भयो। प्लान सुरु भइसकेपछि यही दिन जुन दिन तपाईँहरूको मिटिङ छ, जुन दिन फिक्स भएको छ त्यस दिनको बिहान नै तपाईहरुलाई नोटिफिकेसन दिनेछ, दुईजनालाई नै। यो नोटिफिकेसन उहाँलाई पनि जानेछ जोसँग तपाईले प्लान फिक्स गर्नुभएको छ र तपाईलाई पनि आउनेछ। यदि कथम कदाचित तपाईहरुले त्यो प्लान, त्यो दिनको प्लान भुले तापनि यो एप्लिकेसनले तपाईहरुलाई बिहानै सम्झाइदिनेछ र तपाईहरु बिहानै आहा आज त यस्तो पो थियो कार्यक्रम, आज त यस्तो प्रोग्राम थियो, आज त यस्तो डेटिङ थियो, आज त यस्तो मिटिङ थियो, आज त यस्तो काहीँ निमन्त्रणा थियो, त्यस अर्थमा तपाईहरु बिहानैबाट आफ्नो एक्सन प्लानलाई बदलेर त्यो काम पुरा गर्न सक्नुहुनेछ। यो थियो चौथो प्लान, चौथो सेक्रेट। र म जाँदैछु पाँचौँमा। पाँचौँमा जानको लागि आइकन थिचिसकेको छु। आइकन थिचिसकेपछि तपाईँ मुनि नजानुहोला आजको लागि। यसपालिको लागि म तपाईलाई माथितिर लान चाहन्छु, जहाँ तीनवटा डट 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 देख्नुहुन्छ। हजुर, तीन थोप्लामा क्लिक गर्नुहोस् र तीन थोप्लामा क्लिक गरेर पाँचौँ सेक्रेटको लागि यहाँ क्रिएट अ सर्टकटमा जानुपर्ने हुन्छ। तपाईँ क्रिएट अ सर्टकटमा गइसकेपछि तपाईले यहाँ क्लिक गर्नुभयो भने यो साथीसँग, यो विकास तामाङसँग मैले क्रिएट अ सर्टकट गरेँ भने विकास र म बिचको एउटा, मैले विकासलाई खोज्नको लागि म कुनै पनि मेसेन्जरमा जानुपर्ने छैन, म फेसबुकमा जानुपर्ने छैन। डाइरेक्टली तपाईँको होम स्क्रिनमा एउटा क्यामेराको आइकन पुर्याइदिनेछ, जहाँबाट हामी त्यो साथीको डाइरेक्ट इनबक्समा पुग्न सक्छौँ। म तपाईँलाई गरेर देखाइदिन्छु र मैले क्लिक गर्दैछु क्रिएट अ सर्टकटमा। हजुर, क्रिएट अ सर्टकटमा क्लिक गरिसकेपछि तपाईँ आयो कि आएन भनेर चेक गर्नको लागि तपाईँ सब ब्याक गर्नुहोस्, पुरै होम स्क्रिनमा जानुपर्ने हुन्छ। होम स्क्रिन भनेको यो हो, यहाँ यसरी आइसकेको छ। मैले दुईपल्ट क्लिक गरेछु, माफ गर्नुहोला। तपाईँ यहाँ नखोज्नुहोला, यो एप्लिकेसन रुम हो, यहाँ हुन्न, तपाईँको बस्दैन। यो एप्लिकेसन रुमभन्दा एप्लिकेसन रुमलाई ब्याक गरिसकेपछि पुरै ब्याक गर्नुहोला। हजुर, यो पत्रलाई चाहिँ होम स्क्रिन भनिन्छ र यो पत्रमा तपाईँ खोज्न सक्नुहुन्छ। यहाँ यसरी रेखा थापा, यानि कि मैले विकास तामाङको नाम अघि चेन्ज गरेको तपाईँको आँखा सामुन्ने अहिले रेखा थापा बनेर आएको छ र उसको आइकन मैले दुईपल्ट क्लिक गरेछु, यहाँ आइसकेको छ। यदि मैले यहाँ क्लिक गर्ने हो भने डाइरेक्ट उसको इनबक्समा हामी पुग्न सक्छौँ र हामी यहाँ चाहे मर्जी च्याट गर्न सक्छौँ। यदि तपाईँ कुनै पनि साथीसँग सदा बोल्न पर्ने काम हुन्छ, कुनै पनि साथीसँग तपाईँ निरन्तर कुरा गरिराख्नुहुन्छ भने तपाईँलाई अब मेसेन्जर खोलिरहनु जरुरत छैन। यसरी सर्टकट गरेर त्यो साथीको च्याट रुममा तपाईँ डाइरेक्ट पुग्न सक्नुहुन्छ।
हजुर साथीहरू, यो थियो इमोको 5वटा राज जो मैले तपाईलाई बताइसकेको छु। आशा छ कि तपाईले केही सिक्ने मौका पक्कै पाउनुभयो होला र भिडियो पक्कै पनि मन पर्यो होला र मन परे लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला। तपाईलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु कि आउँदो भिडियोहरू हेर्नको लागि तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुपर्ने हुन्छ। आजको भिडियोबाट बिदा माग्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै nice to meet you, I love you all, thank you so much. हस्त, बाई, जय नेपाल।